काङ्ग्रेससँग त नझुकेको नेपालीहरू काङ्ग्रेस र कम्युनिस्ट जस्ता विदेशीका खेतालासँग झुक्दैन। आज केही कुरो मिलेको छैन, केही सिक्वेन्स मिलेको छैन, आज हामीले सोचे जस्तो भएको छैन, तर एक दिन यही राप्रपाले बनाएको समूहबाट एउटा त्यस्तो युग पुरुष निस्किन्छ जसले यो दुनियाँलाई देखाइदिनेछ सनातन धर्म भनेको के हो, बहुलवादी चिन्तन भनेको के हो, बहुलवादी धर्म भनेको के हो। एकलवादी क्रिस्चियन र मुस्लिमले सबको विरोध गर्न सिकाउँछ भने हामीले सबैलाई माया गर्न सिकाउँछौँ। तिहारमा हामीले कुकुरलाई पूजा गर्छौँ, वृक्षलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ, त्यसै गरी चराचर ब्रह्माण्ड नौ ग्रहदेखि लिएर 33 कोटी देवतालाई पूजा गर्छौँ। तिमीहरू एकलवादीलाई ज्ञान सिकाउनलाई राप्रपाकै सङ्गठनबाट ओमकार परिवारभित्रै एउटा योजक तत्र दुर्लभ भने जस्तो एउटा त्यस्तो नेता निस्किन्छ। त्यो दिन हाम्रो आन्दोलन सार्थक हुन्छ। हामीले हाम्रा नेताहरूलाई बनाउन सकेका छैनौँ, सिँगार्न सकेका छैनौँ। जब जब राक्षसहरूले यो पृथ्वी नै कब्जा गरेका थिए, स्वर्ग कब्जा गरेका थिए, सबै देवी देवता मिलेर चण्डी बनाएका थिए। इन्द्रले पनि साथ दिएका थिए, शिवले पनि साथ दिएका थिए, विष्णुले पनि साथ दिएका थिए। त्यसै गरी राप्रपाका वडा अध्यक्ष, मेयर र सांसद उठ्नेहरूलाई हामी सबैले तन मन धन दिएर जिताएर यो देशको इतिहास जस्ताको जस्तै चलाउनको लागि हामीले शुभकामना दिनुपर्छ। त्यसको तयारी गर्दै जतिवटा चुनाव आए पनि, जतिवटा क्रान्ति भए पनि धर्म र देश नमान्ने क्रान्तिका विरुद्ध लाग्ने प्रेरणा तपाईँ हामी सबैलाई शक्ति प्रदान होस् भन्दै म फेरि बिदा लिन्छु। अघिको भनेको मिले छैन, एकचोटि मिलौँ, म छुट्टी लिन्छु, किन पछाडिबाट चिट आउँछ, धेरै बोलेर के गर्नु। युट्युबमा फेसबुकमा आएको छँदैछ, चिट आइसक्यो अरे, चिट आइसक्यो अरे। फेरि एकचोटि जय राप्रपा भनौँ, तर त्यो निन्द्रामा उठेर आए जस्तो न्याउँ पनि।